नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। हिजो 2083 साल साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय निर्णयबाट अब यो आर्थिक वर्षमा अथवा 83 सालमा लोकसेवा माग नगर्ने भनिसकेपछि यो विषय सबैलाई चासोको विषय बनेको छ। र हाम्रो मनमा एउटा कुरा के आएको छ भने कुन कुन पदलाई यसले असर गर्छ है, अथवा जस्तो नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, ब्याङ्किङ, त्यस्तै गरेर संस्थानहरू अथवा निजामती प्रदेश लोकसेवा, यिनीहरूमध्ये कुन कुनमा असर पर्छ र कुन कुनलाई चाहिँ यसले छुँदैन भन्ने कुरा सबैको जिज्ञासाको विषय बनेको छ। त्यही जिज्ञासा मेटाउने कोसिस गर्नको लागि म उपस्थित भएको छु। अब यो थाहा पाउनुभन्दा अगाडि हामीले त्यो निर्णय किन भएको थियो भन्ने कुरा थोरै जानकारी लियौँ, त्यसपछि तपाईँ आफै थाहा पाउनुहुन्छ को कोलाई असर पार्छ भनेर है। कुरो के भएको थियो भने अब सरकारले खर्च कम गर्नको लागि अथवा संरचना चेन्ज गर्नको लागि के गरेको छ त, मन्त्रालय सङ्ख्या घटाएको छ, त्यस्तै गरेर विभागहरूको सङ्ख्या घटाएको छ, विभिन्न कार्यालयहरूलाई मर्ज गरेको छ, विभिन्न कार्यालयहरू खारेज गरेको छ है। त्यसो गर्दाखेरि के भयो त, विशेष गरी सङ्घतर्फका कार्यालयहरू त्यसलाई घटाउँदाखेरि, मर्ज गर्दाखेरि, खारेज गर्दाखेरि के भयो, त्यहाँ कार्यरत कर्मचारीहरू धेरै भए। अब तिनलाई व्यवस्थापन गर्नुपर्ने भयो है। मन्त्रालयको सङ्ख्या घटाएपछि त ल मानौ कति मन्त्रालय छन् अहिले, त्योभन्दा घटाएर 17-18 ल्याएपछि त अब ती मन्त्रालयका कर्मचारी त कहाँ जाने भन्ने भयो हैन। त्यसलाई व्यवस्थापन गर्नको लागि जहाँ जहाँ खाली हुन्छ त्यहाँ त्यहाँ तिनलाई पठाउने, बढी भएका कर्मचारी जसलाई फाजिल भन्ने गरिन्छ हैन, बढी भएको जुन कार्यालय मर्ज भयो, जुन कार्यालय खारेज भयो, त्यहाँ भएका कर्मचारीलाई अन्यत्र कार्यालयमा जो जो खाली हुन्छ त्यहीँ पठाएर व्यवस्थापन गर्ने र नयाँ भर्ना चाहिँ नगर्ने भनेर निर्णय गरे हो है। अब त्यसो भए अब सुरु गरौँ मेन मुद्दा, कुन कुन कार्यालय खारेज हुन्छन् ती कार्यालयका कर्मचारीलाई अन्यत्र कार्यालय पठाउने, अन्यत्र पठाउने र त्यहाँ पनि अझ बढी भए, अझै कर्मचारी धेरै भयो भने तिनलाई फेरि प्रदेशतिर पठाउने र स्थानीयतिर पठाउने भन्ने छ है। सङ्घमा बढी भएको कर्मचारीलाई प्रदेश र स्थानीय तहमा कामकाजमा पठाउने र पछि फिर्ता ल्याउने हो, त्यहाँ पछि खुलाउने हो। यसले गर्दा के भयो त, यसको डाइरेक्ट असर पर्ने भनेको सङ्घीय लोकसेवाले विज्ञापन खोल्ने निजामतीतर्फका पदहरूमा सिधै असर पार्यो, अथवा ती पदहरू लगभग लगभग नखुल्ने हुन्। केही प्राविधिक पदहरू जस्तो अहिले नयाँ एउटा मन्त्रालय खुलेको छ हैन, महावीर पुन मन्त्री हुनुभएको मन्त्रालय, त्यहाँ चाहिँ कर्मचारी जान्छ, यताको कर्मचारी त्यहाँ हाल्ने हो। अब त्यहाँ चाहिँ कोही प्राविधिक कर्मचारी जाला, त्यो चाहिँ खुल्छ। अब मेन मुद्दा के त भने अब लोकसेवाको विज्ञापनमा ब्याङ्किङ खुल्छ कि नै भन्ने भयो। मेन मुद्दा ब्याङ्किङमा जाउँ। ब्याङ्किङ खुल्छ, किन खुल्छ भने नेपाल सरकारले ब्याङ्किङलाई मर्ज गर, ब्याङ्किङको सङ्ख्या के अरे ब्याङ्कहरूको सङ्ख्या घटाओ केही पनि भनेको छैन हो, भनेको छैन। भनेपछि ब्याङ्किङ खुल्छ, ढुक्क भएर बसे हुन्छ, जुनसुकै ब्याङ्कको विज्ञापन आफ्नो समयमा खुल्छ। त्यस्तै गरेर नेपाल प्रहरी, नेपाल आर्मी, एपिएफ सबै खुल्छ, किनभने त्योमा पनि कुनै किसिमको मर्ज गर्ने, घटाउने, खारेज गर्ने कुरा छैन, त्यो पनि खुल्छ। त्यस्तै गरेर संस्थानहरूमा पनि कुन कुन संस्थानहरू खारेज भए, कुन कुन संस्थानहरू मर्ज भए, ती संस्थानहरूको मात्रै नखुल्ने हो। जुन संस्थानलाई केही पनि चलाइएको छैन तिनीहरूको फेरि खुल्छ। त्यस्तै गरेर शिक्षक सेवाको कुरा गरौँ। शिक्षक सेवाको पनि अब विद्यालयहरू मर्ज हुने क्रम त सधैँ भइरहन्छ क्यारे होइन, अब विद्यालयहरू मर्ज हुने, खारेज हुने भइरहन्छ, त्यो अनुसार त्यसलाई पनि यसले धेरै असर पार्दैन। मेन असर पार्ने भनेको निजामती सेवातर्फ सङ्घीय, त्यो पनि सङ्घीय निजामती सेवातर्फका पदहरूमा हो। अब मैले अघि योभन्दा अगाडि बनाएको भिडियोमा धेरै कमेन्ट आएको थियो, स्थानीय के हुन्छ, प्रदेश के हुन्छ भनेर। सामान्यतया त्यो खुल्ने हो, तर कस्तो अवस्थामा, इन वान कन्डिसन, एउटा कन्डिसन मात्रै हो। कुन कन्डिसनमा त, सङ्घमा बढी भएका कर्मचारीहरूलाई व्यवस्थापन गर्दा, प्रदेश र स्थानीय तहमा व्यवस्थापन गर्दा अथवा त्यहाँ काजमा खटाउने, कामकाजमा खटाउने, केमा खटाउँदा पनि त्यहाँ अझै पनि दरबन्दी रिक्त भयो भने मात्रै खुल्ने हो, अन्यथा त्यो पनि चान्स एकदमै कम छ। यसरी हेर्दाखेरि तपाईँले अब दिमाग के लगाउनु पर्ने हुन्छ त, सङ्घीय निजामती सेवातर्फका त लगभग लगभग प्राविधिक पद केही केही बाहेक नखुल्ला।
त्यसमा चाहिँ ढुक्क भएर बस्ने। अहिलेकै निर्णयमा हामी अगाडि के अरे सरकार अगाडि बढ्यो भने तर ब्याङ्किङ खुल्ने भयो, ब्याङ्किङ 100% खुल्ने भयो, सबै खुल्ने भयो, ब्याङ्कलाई छोएकै छैन। अब सुरक्षा निकायतर्फका सबै खुल्ने भयो। त्यस्तै गरेर सङ्गठित संस्थाहरूको के हुने हो त, कुनै कुनै सङ्घ संस्थाहरू मर्ज गरेको छ, खारेज गरेको छ भने तिनीहरूमा नखुल्ने हो, अन्य चिज जसलाई छोइएको छैन तिनीहरू चाहिँ खुल्ने हो। अब त्यो कसरी थाहा पाउने भनेपछि अब भर्खरै ओएनएम सकिएर स्वीकृत भएको छ भन्ने छ, अब त्यसपछि आउला कुन कुन चिज के के भयो भनेर बिस्तारै आउला, त्यति बेला थाहा हुने कुरा हो। तर सामान्यतया के हुन्छ, सङ्गठित संस्थाहरूको पनि खुल्ने देखियो। प्रदेश र स्थानीय तहमा पनि प्रदेशको लगभग प्रदेशतर्फकै प्रदेश लोकसेवाले खोल्ने प्रदेशतर्फका कार्यको लागि लगभग नखोल्न सक्छ। तर स्थानीय तहको जस्तो बागमती प्रदेशहरू, गण्डकी प्रदेश, यिनीहरू अलिक धेरै सङ्ख्यामा खुलेका हुन्छन् नि, तिनीहरूमा चाहिँ के हुनसक्छ भने प्रदेश के अरे सङ्घबाट आएका कर्मचारीहरू प्रदेश तहमा समायोजन गर्दाखेरि अथवा कामकाजमा खटाउँदाखेरि, समायोजन भनेको होइन, कामकाजमा खटाउँदाखेरि पनि अझै पनि रिक्त दरबन्दी भयो भने चाहिँ खोल्ने सम्भावना हुन्छ। त्यो भनेको एकदमै थोरै हो है। अहिले मैले यति जानकारी गराएँ, तर कि कन्फ्युज नहुनुहोस्। जसले आर्मीको तयारी गर्नुभएको छ, पुलिसको तयारी गर्नुभएको छ, सशस्त्रको तयारी गर्नुभएको छ, ब्याङ्किङ तयारी गर्नुभएको छ, तपाईँहरूले ढुक्क भएर तयारी गर्नु। संस्थानहरूको पनि तयारी गरिरहनु भएको छ भने ठिक छ, त्यसमा समस्या छैन। जब कुरा आउँछ सङ्घीय निजामतीतर्फको, विशेष गरी नासु, खरिदार, शाखा अधिकृत होइन, उपसचिव, सहसचिव, त्यस्तै गरेर त्यसैको प्राविधिक पदहरू, उहाँहरूले चाहिँ अब एकचोटि मनन गर्नुपर्ने कुरा हो, साँच्चीकै के हुन्छ त भनेर एकचोटि विचारेर गर्नुपर्ने हो। अरूले ढुक्कसँग तयारी गरे हुन्छ, अगाडि बढाए हुन्छ। जसले म चाहिँ यसपालि खरिदार हुने हो, म चाहिँ यसपालि नासु हुने हो, म चाहिँ यसपालि शाखा अधिकृत हुने हो भनेर लागिरहनु भएको छ, उहाँहरूले एकपटक सोच्न के पर्यो भने कि त पौज गर्नु पर्यो, ठिक छ 1-1.5 वर्षमा बस्छु, कि त भने फिल्ड चेन्ज गर्नु पर्यो। तपाईँको योग्यता, क्षमता, पढाइको एकाडेमिक क्वालिफिकेसन कस्तो छ त्यो अनुसारको अर्कोमा जाउँ अहिलेलाई, पछि फिर्ता आउला, किनभने 1-2 वर्षपछि त फेरि खुल्छ, सामान्यतया थोरै भए पनि खुल्छ है। त्यसरी लाग्न पर्ने हुन्छ। र त्यो प्लान कसरी बनाउने, अब कुन कुन पदमा तपाईँ अब अहिले त मानौ तपाईँ नासु तयारी गर्नुभएको छ, अब तपाईँले ठिक छ नासु नखुल्ने भयो, अब म संस्थानतिर तयारी गर्दैछु अथवा गर्छु, अब अथवा ब्याङ्कको तयारी गर्नु पर्छ, कुन कुन पद तपाईँलाई सुइटेबल हुन्छ भनेर म यस पछाडि अर्को भिडियो बनाउनेछु। त्यसको लागि त्यति बेलासम्मको लागि तपाईँसँग छुट्टिन्छु र म कति बेला भिडियो हाल्छु तपाईँलाई थाहा हुन सक्छ। सब्सक्राइब गरेर जोडेर राख्नुहोस्। म तपाईँलाई आज साँझ, आज भनेको 2083 साल साउन 5 गते साँझ 8 बजेको आसपासमा तपाईँलाई त्यो विषयमा जानकारी लिएर आउँछु। अहिले छुट्टिन्छु, हवस्, नमस्ते।